त्यसकारण जिउदो बलिदानले जीवनमा परिवर्तन ल्याउँछ। जुन दिन तपाईँ आफ्नो शरीरलाई जिउदो बलिको निम्ति अर्पण गर्नुहुन्छ, परमप्रभु तपाईँको जीवनबाट भएर काम गर्नुहुन्छ। त्यसले तपाईँको मण्डलीलाई, तपाईँको परिवारलाई पनि आशिष तुल्याउनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन साँच्चै नै हाम्रो निम्ति आशिषमय दिन छ, किनभने परमप्रभुमा हामी रहेको कारण, परमेश्वरले हामीलाई चुनेको कारण र हामी परमेश्वरको राज्यमा खडा भएको कारण हरेक परिस्थिति, हरेक समय हाम्रो निम्ति आशिषको कारण बन्नेछ। किनभने जीवन परमप्रभुको अनुग्रहबाट पाएको एउटा शक्तिशाली उपहार हो, जुन उपहारलाई तपाईँ र मेरो जीवनमा हामीले पाउँदै गर्दा हामी हरेक कुरामाथि विजय हुन्छौँ। अनि येशू तपाईँ र मसँग हुनु भनेको चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि मेरो प्रिय मित्र, परमप्रभुले हामीलाई चुन्नु, हाम्रो जीवनमा उहाँको कार्यलाई गर्नु र उहाँले हामीलाई यस संसारमा आफ्नो जन भनिकन, आफ्नो चेला भनिकन चुन्नुको एउटा महत्त्वपूर्ण उद्देश्य छ। अनि सो उद्देश्यमध्ये एउटा उद्देश्य आजको दिन हामी छलफल गर्नेछौँ। जो कुरा तपाईँले जान्नुभएको छ, जो कुरा मैले जानेको छु, अनि धेरैपल्ट हामीले यी कुरालाई जान्दा जान्दै पनि कतिपल्ट हामी यी कुरामा चुकेका छौँ। अनि आजको दिन चाहिँ हामी रोमीको पुस्तक 12 अध्याय जसको 1 देखि 3 सम्मको खण्डलाई हामी हेर्नेछौँ, जसबाट पाएको एउटा महत्त्वपूर्ण आशिषलाई आजको दिनमा हामी बाँडचुट गर्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। परमप्रभुको प्रेम चाहिँ स्वतन्त्र प्रेम हो। परमेश्वरको प्रेम चाहिँ असल अनुग्रहले भरिएको प्रेम हो, जो तपाईँ र मैले पाएका छौँ। अनि हामीलाई उहाँले सृष्टि गर्नुभयो। सुरुका दिनहरूमा परमेश्वरले बलि भेटीका कुराहरूलाई गर्नुभएको छ। पुरानो करारमा एउटा विश्वासी, एउटा पुजारी जब मन्दिरमा जान्थ्यो, उसले आफ्ना पाप बलि, अन्न बलि, विभिन्न प्रकारका बलिहरूलाई त्यहाँनिर अर्पण गर्नु पर्थ्यो। तर आजको दिनमा ख्रीष्टले तपाईँ र मलाई दिएको आज्ञा, वचनले तपाईँ र मलाई दिएको आज्ञा चाहिँ, हे मेरा छोराछोरीहरू, तिमीहरूले आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुहुन्छ। भन्नुको अर्थ परमप्रभु नि आज तपाईँ अनि मलाई चाहनुहुन्छ। उहाँ संसारमा भएका ती थोकहरू होइन, ती बलि र भेटीले हाम्रो परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन। री दनानुदिन पाप गरेर अनि हरेक दिन उसले पाप गरेर अनि बोका भेडा साँडे बलि दिएर परमेश्वरलाई उसले खुसी तुल्याउन सकेन। तर पुरानो करारमा दिएका ती विधिहरू चाहिँ एउटा उदाहरण थिए। पाप क्षमाको निम्ति रगत नबगाइकन हुँदैन, पापको निम्ति बलिको खाँचो छ। अनि आजको दिनमा चाहिँ एउटा विश्वासीलाई परमेश्वरले गरेको आज्ञा चाहिँ के हो त भन्दा नि, तिम्रो जीवन तिमीले बलि गर्नुपर्छ। अनि यो चाहिँ के त भन्दा नि, कस्तो प्रकारले बलि गर्नुपर्ने त भन्दा दुईले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्नुहुन्छ। भन्नुको अर्थ नि तपाईँ र मेरो जीवनमा हामी नयाँ हुनु खाँचो छ, हामी परिवर्तित हुनु खाँचो छ। परमेश्वरले नि हाम्रो पुरानो स्वभावलाई मन पराउनुहुन्न, हाम्रो पुरानो अस्तित्वलाई मन पराउनुहुन्न, पुरानो जीवनशैलीलाई उहाँले मन पराउनुहुन्न। यसको अर्थ यो होइन कि हामीले पुरानो जिउँदै गरेको परिस्थितिको कुरा होइन। यसको अर्थ यो हामी भित्र भएका नकारात्मक सोचहरू, पापपूर्ण सोचहरू, खराब सोचहरू, छलका कुराहरू, दुष्टताका कुराहरू, अपवित्रताका कुराहरू, व्यभिचारका कुराहरू, अनि र असमझदारताका कुराहरू, यी सबै कुरा आफ्नै लागि मात्रै हुने कुराहरू जो परमेश्वरलाई मन नपर्ने कुरा हो। अनि ती सबै कुरालाई छोड अथवा ती सबै कुरालाई बलि गर भनिकन परमप्रभु भन्नुहुन्छ। अनि यो चाहिँ जिउँदो बलि हो। मेरो प्रिय मित्र, पुराना करारमा हुने बलि एकचोटि त्यहाँनिर भेडालाई ल्याइन्थ्यो अनि त्यहाँनिर त्यो भेडालाई काटिन्थ्यो, उसको रगतलाई त्यहाँनिर बलिदान गरिन्थ्यो अनि त्यो सिद्धियो है, त्यसको चाहिँ अन्त हुन्थ्यो। तर जिउँदो बलि चाहिँ कहिले पनि अन्त हुँदैन। जिउँदो बलि चाहिँ सदा सर्वदा स्थिर रहिरहन्छ। अनि किन परमेश्वरले एउटा मानिसलाई अथवा विश्वासीलाई जिउँदो बलिको निम्ति उहाँले अगुवाई गर्दै हुनुहुन्छ त भन्दाखेरि नि, हामीले प्रकाशको पुस्तकमा जब हामी 3 जान्छौँ, 3 पदमा जान्छौँ भनेदेखि चाहिँ तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भनेदेखि 3 को 21मा तपाईँले 21-22मा तपाईँले जान सक्नुहुन्छ अनि 2को 10 र 11मा तपाईँ जान सक्नुहुन्छ। जहाँनिर गएर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा लेखेको हामी पाउँदछौँ। हामी यहाँनिर 3मा जानेछौँ र 3को 21लाई हेर्छौँ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु भनेर लेख्नु भएको छ। भन्नुको अर्थ मतलब विजयी हुने व्यक्ति उहाँको सिंहासनसँग बस्न पाउँछ भने प्रकाश 2को 10मा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरूले भोग्नै लागेको कष्टसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तर तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भन्नुहुन्छ। भन्नुको अर्थ यो बलिदान चाहिँ जीवन आज मात्रैको रहन्छ, भोलि मात्रैको रहेन रहेछ, यो चाहिँ मृत्युसम्मै विश्वासयोग्य हुने कुरा रहेछ। अनि यो बलि चाहिँ हामी यो संसारबाट बिदा नभएसम्म यो बलिलाई तपाईँ मैले दैनिक गर्नुपर्ने रहेछ है। यो चाहिँ परमेश्वरले दिनुभएको अनि यहाँनिर परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह हो। त्यो बलिदान दिनुपर्ने कुरा चाहिँ के त भन्दा पापको विषयमा, अशुद्धताका विषयमा, अपवित्रताका विषयहरूमा जहाँ जहाँ हामी जिउँदै थियौँ अनि सो कुरालाई चाहिँ हामीले बलि गर्दै जाने। प्रभु आजदेखि म यो हेर्ने कुरालाई बलि गर्छु, आजदेखि मेरो नखाने खान नहुने कुराहरू, अशुद्धताका कुराहरूलाई म प्रभु तपाईँको नाउँमा बलि गर्छु। परमप्रभु मैले चाहिँ मेरो ओठबाट निस्किने अशुद्ध कुराहरू थियो, फोहोर बोलीहरू थियो, जो कुरालाई म तपाईँको नाउँमा बलि गर्छु भनिकन तपाईँ र मैले बलिदान गर्नुपर्ने। हेर्नुहोस् है, बलि गर्नुपर्ने के त भन्दा नि जे कुराले तपाईँ र मलाई हानि गर्छ सो कुरालाई चाहिँ बलि गर्नुपर्ने, जे कुराले तपाईँलाई मलाई नाश गर्छ सो कुरालाई चाहिँ बलि गर्नको निम्ति परमप्रभु अगुवाई गर्नुहुन्छ। किन? किनभने रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरलाई असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भन्नुहुन्छ। भन्नुको अर्थ यी सबै कुरा हुनुको कारण चाहिँ के त भन्दा परिवर्तन हुनको लागि, तपाईँ पुरानो ढाँचामा नचलोस् भनेर, अनि परमेश्वरको इच्छा, परमेश्वरको सिद्ध इच्छा, परमेश्वरको ग्रहणयोग्य इच्छा के हो सो जान्नुहोस्, जान्नुहोस् भन्नको लागि परमेश्वरले बलिलाई चाहनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनको जियाइहरू हामी परमप्रभुमा अर्पण गर्नुपर्छ। हाम्रो जीवनमा कतिवटा खराब चाल र विचार छ, मसँग छ, तपाईँसँग पनि छ। हो, हामी धेरै कोसिस गर्छौँ ती कुराहरूबाट निस्किन, धेरै कोसिस गर्छौँ हामी त्यो कुरालाई छोड्न, तर हामी सकिरहेका हुँदैनौँ। किन? किनभने त्यसलाई बलिदान गरेको छैन। बलिको अर्थ चाहिँ हो त्यसलाई काट्नु है, त्यसलाई मार्नु, त्यसलाई नाश गर्नु। अनि जब तपाईँ र म भित्र भएको अपवित्रतालाई नि जब तपाईँ नाश गर्नु, काट्नुहुन्छ नि, तब मात्र उठेर आउँदैन। जबसम्म हामी यसलाई काट्दैनौँ, यसलाई पन्छ्याउँछौँ भने यसले हामीलाई पछ्याउँछ। यसलाई हामी केही समय छोड्छौँ र हामी जान्छौँ भने यसले हामीलाई पछ्याउँछ। तर बाइबलले भन्छ यसलाई बलि गर है, तपाईँको अशुद्ध बोलीहरूलाई बलि गर, तपाईँको व्यभिचारपूर्ण सोचहरूलाई बलि गर, हाम्रो जीवनमा भएका अशुद्धता व्यवहारहरूलाई है, अनि एउटाले अर्कालाई दोस्याउने कुराहरूलाई, छिमेकीहरूको विरुद्धमा बोल्ने कुराहरूलाई, एकअर्काको विरुद्धमा त्यहाँनिर नराम्रो सोच्ने कुराहरूलाई बाइबलले भन्छ बलि गर। जब तपाईँले बलि गर्नुहुन्छ नि, त्यसपछि तपाईँहरू मेरो जीवन चाहिँ नयाँ ढाँचामा आउँछ। हाम्रो पुरानो ढाँचा बदलिन्छ, हाम्रो पुरानो स्वभावहरू बदलिन्छ। हिजोको दिनसँग चाहिँ रिस, घमण्ड, क्रोध, अहङ्कार, फुट, स्वार्थ अनि विभिन्न कुराले तपाईँ र मलाई सताउँथ्यो। तर जुन दिन तपाईँ बलि गर्नुहुन्छ, जुन दिन म बलि गर्छु नि, हामीलाई ती कुराले सताउँदैन। बाइबलले त्यही त भन्छ नि, तिमीलाई कसैले पनि एउटा गालामा थप्पड हान्छ भने अर्को गाला थापिदियो। भन्नुको अर्थ के त भन्दा नि, एउटा गालामा थप्पड लगाउँदै गर्दा कि त्यो मानिस चुप लाएर बस्न सक्छ? सक्दैन। किनभने शरीरमा छौँ, संसारमा छौँ, हैन? रिस उठ्छ, क्रोध आउँछ, ए भयो भने त्यो हामीलाई हात फर्काउनु मनपर्छ होला। तर बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा, तिमीले आफ्नो रिसलाई बलि गरेको हुनुपर्छ। अनि त्यो कसले गर्न सक्छ? सबैले गर्न सक्दैन है। गर्न नसक्नुको कारण नि उसले आफ्नो रिसलाई, आफ्नो उसको संयमतालाई उसले बलिदान गर्नुपर्ने हुन्छ, क्रोधलाई बलिदान गर्नुपर्ने हुन्छ। जुन व्यक्तिले बलिदान गर्न सक्छ नि, त्यो व्यक्तिले चाहिँ एउटा गालामा थप्पड हिर्काउँदै गर्दा अर्को गाला थाप्न सक्छ। जुन कुरा बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टले आफ्नो जीवनमा गरेको हामी देख्न पाउँदछौँ। जब येशू ख्रीष्टलाई मानिसहरूले कोराको चोट लगाउँदै थिए नि, त्यहाँनिर येशूले उनीहरूलाई क्षमा गर्नुभयो। येशूले उनीहरूलाई भन्नुभयो, पिता यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन पिताले भन्न सक्नुभयो। यो सबै मानिसले बोल्न सक्दैन। किन? किनभने मानिसमा चाहिँ त्यो पापले राज्य गर्छ, पापले विजय गर्छ, अधर्मले विजय गर्छ, अहङ्कारले विजय गर्छ, घमण्डले विजय गर्छ। तर येशूमाथि चाहिँ ती कुराले विजय गर्न सक्दैन, किनभने उहाँ चाहिँ मृत्युलाई पनि विजय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ मृत्युमाथि पनि विजय हासिल गर्ने महान परमेश्वर चाहिँ उहाँ हुनुभएको कारण अनि उहाँले तपाईँ र मेरो जीवनलाई साँच्चै नै परिवर्तन गर्नुहुन्छ। त्यसकारण आजको दिन हजुर र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, परमेश्वरले हामीसँग बलि माग्नु भएको छ, असल खोकको लागि होइन मेरो प्रिय मित्र, तपाईँलाई बदल्नको निम्ति, तपाईँ र मलाई नयाँ ढाँचामा परिवर्तन गर्नको निम्ति, तपाईँ र मलाई चाहिँ शुद्धतामा सिद्धतामा परिवर्तन गर्नको निम्ति। अनि यो के को लागि त भन्दा नि परमेश्वरको इच्छा जान्न सकोस् भन्नको लागि। हामी जबसम्म हामी बलिदान गर्न सक्दैनौँ, जबसम्म हामी जिउँदो बलिको रूपमा आफूले आफूलाई अर्पण गर्न सक्दैनौँ नि, तबसम्म परमेश्वरको इच्छा हामी जाँच्न सक्दैनौँ मेरो प्रिय मित्र। किनभने यो परमप्रभुको आज्ञा हो। बाइबलले पहिलो कोरिन्थी 3 अध्यायको 16-17 जब तपाईँ हामी गएर हेर्छौँ भने उहाँले भन्नुहुन्छ तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो भन्नुहुन्छ। जुन पवित्र आत्माको मन्दिर शुद्ध, पवित्र अनि सिद्ध हुनुपर्छ। यदि हामीले यसलाई चाहिँ शुद्धतामा, सिद्धतामा, पवित्रतामा खडा गर्न सक्दैनौँ भने नि मेरो प्रिय मित्र, यहाँनिर नयाँ ढाँचा आउँदैन, यहाँनिर परमेश्वरको उपस्थिति आउँदैन, यहाँनिर परमेश्वर त्यहाँ बास गर्नुहुन्न। किनभने हाम्रो परमेश्वर अशुद्धतामा रमाहट गर्नुहुन्न, अशुद्धतामा उहाँको बास हुँदैन है। परमेश्वर अनुग्रह र कृपालु हुनुहुन्छ, तर परमप्रभु नै प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। यसको अर्थ यो होइन उहाँ पापमा राज्य गर्नुहुन्छ, उहाँ पापमा बस्न सक्नुहुन्छ, होइन मेरो प्रिय मित्र। किनभने बाइबल धर्मशास्त्रले भन्नुहुन्छ उहाँ सत्य हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँको बास असत्यता र अन्धकारमा कहिले पनि हुँदैन। तर यो असत्यतालाई, यो अन्धकारलाई हटाउन उहाँ मद्दत गर्नुहुन्छ, जसको लागि परमेश्वरले भन्नुभएको छ नि रोमी 12:2, यस संसारको ढाँचामा नचल, हैन? यो पुरानो करारमा नयाँ करारमा लेखेको, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। कहाँबाट? बाहिर शरीरबाट होइन, देखाउने अङ्गहरूबाट होइन, तर मनबाट नयाँ रूपमा परिवर्तन हो। मेरो प्रिय मित्र, भित्रदेखि परिवर्तन भएको चाहनुहुन्छ, किनभने नि ख्रीष्ट हाम्रो बाहिरी अङ्गमा होइन, ख्रीष्ट हाम्रो हृदयमा, हाम्रो मनमा बास गर्नुहुन्छ। जब मनबाट पूर्ण रूपले परिवर्तन हुन्छ, परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भन्नुहुन्छ। मेरो प्रिय मित्र, जबसम्म मन शुद्ध हुँदैन, जबसम्म भित्री हृदय शुद्ध हुँदैन नि, तबसम्म हामी परमेश्वरको इच्छा जान्न सक्दैनौँ। धेरै व्यक्तिले भन्नुहुन्छ मसँग परमप्रभु यसरी बोल्नुभयो, मैले परमेश्वरको आवाजलाई सुने। हो, प्रभुले उहाँसँग बोल्नुभएको हुनसक्छ, उहाँले सुन्नुभएको हुनसक्छ। अनि कुन घडी सुनिन्छ त भन्दा नि उहाँले आफ्नो जीवनलाई, आफ्नो मनलाई नयाँ बनाउनु भएको छ, उहाँले आफ्नो पुरानो स्वभावहरूलाई छोड्नु भएको छ, उहाँले आफ्ना जीवनका ती पापपूर्ण सम्पूर्ण स्वभावलाई बलि गर्न सक्नुभएको छ, त्यसकारण उहाँले सुन्न सक्नुभएको छ। अनि हामीलाई पनि सुन्नु मनपर्छ, हामीलाई पनि उहाँको इच्छा जान्नु मनपर्छ, हामीलाई पनि उहाँको उपस्थिति थाहा गर्न मनपर्छ भने नयाँ हुनु जरुरी छ मेरो प्रिय मित्र। देखावटी रूपमा होइन। बाइबल धर्मशास्त्रले भन्छ पुरानो करारमा यहुदीहरूले देखावटी रूपमा परमेश्वरको आराधना गर्थे, देखावटी रूपमा उनीहरू बदलेका घोषणा गर्थे, देखावटी रूपमा उनीहरूले म बदलिएको छु, म चाहिँ धर्मी व्यक्ति हो भन्ने कुरा देखाउँथे। तर बाइबलले भन्छ धर्मी नि शरीरले होइन, धर्मी मनले हुने कुरा हो। मन परिवर्तन छ कि छैन? हाम्रो मनभित्र रिस, क्रोध, डाहा, घमण्ड, अहङ्कार, स्वार्थ, फुट, ईर्ष्या यस्ता कुराहरू छ कि छैन? यी कुरा मनभित्र छ भने तपाईँ बाहिरी रूपमा जतिसुकै शुद्ध र सिद्ध हुनुहोस्, त्यसले केही पनि फरक पार्दैन। किनभने हाम्रो परमेश्वर शरीर होइन, हाम्रो परमेश्वर हृदय जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो जीवनलाई परिवर्तन गर्न सक्ने महान परमेश्वर हुनुभएको कारण नि आज तपाईँको जीवनमा परमप्रभुलाई भन्नुहोस्, प्रभु मलाई जिउँदो बलि गर्नलाई सहायता गर्नुहोस्। हो मेरो प्रिय मित्र, हामी हाम्रो बल र बुद्धिले जिउँदो बलि गर्न सक्दैनौँ, हाम्रो सामर्थ्यले हामी जिउँदो बलिदान दिन सक्दैनौँ, हाम्रो शक्तिले हामी जिउँदो बलिदान दिन सक्दैनौँ, किनभने गाह्रो छ हैन। कुनै व्यक्तिले हामीलाई बोल्दै तथा नाम बोल्दै गर्दा चुप लाएर सहनु गाह्रो छ है। कुनै छिमेकीले तपाईँको विरुद्धमा नराम्रो कुरा भन्दै गर्दा तपाईँलाई चुप लाएर सही बस्नु गाह्रो छ, किनभने यो असहज विषय हो। तर यो त्यही दिन सहज हुन्छ जुन दिन तपाईँको मन साँच्चै बदलिएको हुन्छ, जुन दिन तपाईँको हृदय साँच्चै बदलेको हुन्छ। पवित्र आत्मा जब तपाईँ भित्र आएर बास गर्नुहुन्छ नि, तपाईँ ती कुरालाई सहन सक्नुहुन्छ। नत्र भनेदेखि नि कुनै व्यक्तिले तपाईँसँग एउटा शब्द बोल्दै गर्दा तपाईँको ओठबाट, हृदयबाट 10वटा शब्द निस्किहाल्छ हैन। नराम्रा शब्दहरू, नराम्रा बोली व्यवहारहरू, नराम्रा जियाहरू निस्किन थालिहाल्छ। निस्किँदैछ भने हामीले एउटा कुरा बुझौँ, हामीभित्र मन अझै बदलिएको छैन, हाम्रो स्वभाव अझै बदलिएको छैन। यसको अर्थ मैले तपाईँलाई दोस्याएँ भन्ने होइन मेरो प्रिय मित्र, यसको अर्थ अब तपाईँ पापी हुनुभयो भन्ने होइन, यसको अर्थ बलिदान दिन बाँकी छ भन्ने हो हैन।
जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँ बलिको लागि तयार हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, मेरो पाप स्वभावलाई प्रभुमा बलि दिन चाहन्छु। अनि तपाईँको बिहानको प्रार्थनामा, दिनको प्रार्थनामा, साँझको प्रार्थनामा तपाईँ प्रभुसँग यसरी माग्नुहोस्, प्रभु मेरो शरीरमा भएका यी कुइच्छाहरू, अपवित्रताहरूलाई, अशुद्धताहरूलाई बलि गर्न मलाई सहायता गर्नुहोस्। मेरो बल र बुद्धिले मैले कोसिस गरेँ सकेन, प्रभु अब तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँको कृपा ममा खडा गर्नुहोस्। अनि परमप्रभुको अनुग्रहले तपाईँलाई बलि गर्नलाई सहायता गर्नुहुन्छ। मेरो प्रिय मित्र, अनुग्रह पापलाई नाश गर्नको निम्ति परमेश्वरले दिएको, अनुग्रह पाप गर्नको निम्ति दिएको होइन। अनुग्रह तपाईँलाई फटाई गर्नको निम्ति दिएको होइन। अनुग्रह तपाईँको जीवनमा तपाईँ जतिसुकै अपराध गरे पनि तपाईँ स्वर्ग जान्छ भनेर दिएको होइन। अनुग्रह चाहिँ तपाईँको पापलाई नाश गरिकन तपाईँलाई धार्मिकतामा खडा गर्नको निम्ति दिएको, तपाईँ परमेश्वरको धार्मिकताले भरियोस् भनेर भन्नको निम्ति दिएको। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले ख्रीष्टको अनुग्रहलाई माग्नुपर्छ ताकि तपाईँ जिउदो बलिको निम्ति तयार हुन सकोस्, तपाईँले आफ्नो जीवन परमेश्वरको निम्ति अर्पण गर्न सकेको होस्। किन त भन्दा नि बाइबल धर्मशास्त्रमा हामीले अघि पढ्यौँ नि, प्रकाश 2:10, तिमीले भोग्नै लागेको कष्टसँग नडराऊ भन्नुहुन्छ। भन्नुको अर्थ के होला तपाईँले आफूले विचार गर्नुहोस्। र हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तर तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुहुन्छ। मेरो प्रिय मित्र, यो मैले बोलेको होइन, यो परमप्रभु स्वयं परमेश्वरले बोल्नु भएको। उहाँ भन्नुहुन्छ, तिमीलाई दसैँ दिन कष्ट हुन्छ, तिमी कष्टमा जान लागेका छौ, तिमीले चाहिँ दुःख भोग्न लागेका छौ, तर नडराऊ। कसले? दियाबलसले तिमीलाई सताउन खोज्दैछ, तिमी नडराऊ। दसैँ दिन तिमीलाई कष्ट हुन्छ, तर नडराऊ, तिमीले छुटकारा पाउँछौ। प्रभुले भन्नुहुन्न। प्रभु भन्नुहुन्छ, तिमी मृत्युसम्म नै विश्वासी हौ अनि तिमीले छुटकारा पाउँछौ। तिमी मृत्युसम्म नै विश्वासी हौ, त्यसपछि तिमीले जीवनको मुकुट पाउँछौ भनेर बाइबलले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मैले पाएको महान अनुग्रहद्वारा, परमेश्वरले हामीलाई दिनुभएको जिउदो बलिद्वारा हामीलाई फरक के पर्छ त भन्दा नि, तपाईँ ती कष्टहरूको निम्ति तयार हुनुहुन्छ। तपाईँको जीवनमा सतावट आउन सक्छ, मेरो जीवनमा सतावट आउन सक्छ, दुःख, कष्ट, वेदना, हेला, घृणा जति पनि कुरा आउन सक्छ, तर ती सबै कुरा सहन केले सक्छ? त्यो चाहिँ परमप्रभुको अनुग्रहद्वारा, यही जिउदो बलिद्वारा हो। यही जिउदो बलिले जब तपाईँको मन परिवर्तन हुन्छ नि, तपाईँको शत्रु तपाईँ विरोध गर्नुहुन्न, तपाईँको शत्रुको निम्ति तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको निन्दा गर्नेहरूलाई, तपाईँको विरुद्धमा बोल्नेहरूसँग नि तपाईँ उनीहरूको विरुद्धमा जानुहुन्न, तर तपाईँ उनीहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूलाई आशिष बोल्ने, उनीहरूको जीवनमा परमेश्वरको शान्तिलाई बोल्ने असल व्यक्ति तपाईँ हुनुहुनेछ। किनभने तपाईँ ख्रीष्टमा हुनुहुन्छ। मेरो प्रिय मित्र, म ख्रीष्टमा छु अनि ख्रीष्टमा हुनेहरूले श्राप बोल्दैन, ख्रीष्टमा हुनेहरूले अधार्मिकताका कुरा गर्दैन, ख्रीष्टमा हुनेहरूले आफूले आफूलाई जिउदो बलि गरेको हुन्छ। अनि श्राप त परै जाओस् मेरो प्रिय मित्र, उसको जीवनबाट जहिले पनि आशिष अनि आशिष अनि आशिषलाई निस्किने काम गर्छ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, जिउदो बलिको निम्ति आफूले आफूलाई तयार कसरी गर्ने, जिउदो बलिको निम्ति तपाईँ कसरी तयार हुँदै गर्दा, तपाईँले आफ्नो जीवनलाई जिउदो बलिको रूपमा दिँदै गर्दा तपाईँ र मैले पाउने कुरा के? हामीले परमेश्वरको सिद्ध इच्छालाई थाहा गर्न थाल्छौँ, हामीले परमेश्वरको सिद्ध इच्छालाई जान्न थाल्छौँ, परमेश्वरमा ग्रहणयोग्य के हुने रहेछ सो कुरा थाहा पाउन थाल्छौँ, परमेश्वरको असल इच्छा के रहेछ सो कुरा थाहा पाउन थाल्छौँ। जुन दिन तपाईँले यो थाहा पाउनुहुनेछ नि मेरो प्रिय मित्र, तपाईँको जीवनबाट आत्माका अभिषेकका कुराहरू, वरदानका कुराहरू फुटी निस्कनेछ, तपाईँको जीवनबाट स्वर्गीय त्यो महिमाहरू निस्कनेछ, जसले गर्दै गर्दा म आशित हुनेछु, तपाईँ आशित हुनुहुनेछ, तपाईँको मण्डली आशित हुनुहुनेछ, अनि हाम्रो देश आशित हुनेछ, हाम्रो जाति आशित हुनेछ, किनभने तपाईँबाट परमप्रभुको महिमा बगी निस्कनेछ। बाइबल धर्मशास्त्रले सिकाएको पनि यही नै हो। हामी प्रेरित 2 अध्याय अनि योएलको पुस्तक 2 अध्यायमा हामी तपाईँको बारेमा हेऱ्यौँ भने आखिरी दिनहरूमा परमेश्वरले आफ्ना आत्मा आफ्ना छोराछोरीमाथि हाल्नुहुनेछ। जुन आत्मामा परमेश्वर हामीसँग बात गर्नुहुन्छ अनि उहाँले चाहिँ अचम्म रीतिले काम गर्न थाल्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई जिउदो बलिको निम्ति अर्पण गर्नुहोस्, आफ्नो जीवनलाई उहाँको निम्ति अर्पण गर्नुहोस् र ख्रीष्टलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यको निम्ति तयार भएको छु, तपाईँको महिमाको निम्ति तयार भएको छु, मलाई सहायता। त्यसकारण जिउदो बलिदानले जीवनमा परिवर्तन ल्याउँछ। जुन दिन तपाईँ आफ्नो शरीरलाई जिउदो बलिको निम्ति अर्पण गर्नुहुन्छ, परमप्रभु तपाईँको जीवनबाट भएर काम गर्नुहुन्छ। त्यसले तपाईँको मण्डलीलाई, तपाईँको परिवारलाई पनि आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, तपाईँ जब जिउदो बलिको रूपमा अर्पण गरिनुहुन्छ नि, तपाईँले आफ्नो शरीरलाई परमेश्वरको निम्ति अर्पण नि तपाईको उपस्थितिले नै तपाईको परिवारमा आशिष ल्याउनेछ, तपाईको उपस्थितिले नै मण्डलीमा आशिष ल्याउनेछ, तपाईको उपस्थितिले नै मण्डलीमाथि, तपाईका जवानहरूमाथि, तपाईका विश्वासी जीवनहरूमाथि परमेश्वरले अचम्म रीतिले काम गर्नुहुनेछ, किनभने तपाईँ एउटा जिउँदो गवाही बन्नुहुनेछ। बलिदानले तपाईलाई गवाही बनाउँछ। जब तपाईँ आफ्नो जीवनलाई परमेश्वरको निम्ति अर्पण गर्नुहुन्छ, तपाईका आफ्ना इच्छाहरूलाई, खराब विचारहरूलाई, तपाईका जीवनमा भएका कतिवटा यस्ता नराम्रा कुराहरूलाई परमेश्वरको निम्ति भनिकन अर्पण गर्नुहुन्छ नि, तपाईँ परमप्रभुको सिद्ध इच्छा जान्ने व्यक्ति हुनुहुन्छ। जब तपाईँले परमेश्वरको सिद्ध इच्छालाई जान्नुहुन्छ नि, तपाईँबाट परमेश्वरको महिमा, परमेश्वरका वरदान, परमेश्वरको आशिषको मूलहरू फुटिकन निस्कन्छ। त्यसले तपाईँ मात्रै होइन मेरो प्रिय मित्र, त्यसले तपाईँ र मेरो जीवनमा, मण्डलीको जीवनमा अनि हाम्रो जातिको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुनेछ। यो किन? किनभने परमप्रभुको इच्छा र योजना यही नै हो। परमेश्वरले तपाईँ र मेरो जीवनबाट हामी नयाँ भइकन, पूर्ण रूपमा हाम्रो मन परिवर्तन भइकन जब हामी जिउन थाल्छौँ, परमप्रभु तपाईँ र मसँग भएर काम गर्न चाहनुहुन्छ। पाउल र पत्रुसमा र हामीमा भएको फरक के हो? पाउल र पत्रुसले चाहिँ आफ्नो जीवनलाई ख्रीष्टको निम्ति अर्पण गरेका थिए। उनीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेका थिए। त्यसकारण आज हामी पाउलको जीवनीलाई पढ्छौँ, पत्रुसको जीवनीलाई पढ्छौँ, अनि आजको दिनसम्म उहाँ हाम्रो निम्ति जिउँदो एउटा गवाही हुनुहुन्छ। हो, यो संसारबाट उहाँ धेरै वर्ष पहिला बिदा भएर जानुभयो, तर पनि उहाँको जीवनी, उहाँले आफ्नो जीवनमा बिताउँदै गरेका पलहरू, परमेश्वरसँग जिउँदै गरेका क्षणहरू आज हाम्रो निम्ति एउटा जिउँदो उदाहरण भएको छ, जसलाई हेरिकन आज हामी प्रभुको राज्यको विषयमा हामी सुन्दैछौँ, सिक्दैछौँ, अगाडि बढ्दैछौँ। अनि आजको दिन तपाईँ र मैले पनि यो बलिलाई असल प्रकारले गर्न सक्दै गर्दा हाम्रो रिसलाई, हाम्रो क्रोधलाई, हाम्रो शङ्कालाई, हाम्रो फुटलाई हामीले जब बलिदान गर्छौँ नि मेरो प्रिय मित्र, यसले साँच्चै जीवन परिवर्तन गर्छ। यसले आउँदो नयाँ पुस्तालाई एउटा शक्तिशाली रूपमा खडा गर्नेछ। हो मेरो प्रिय मित्र, आज मण्डलीमा धेरैवटा कुरामा भाँडो भैलो देखिन्छ, धेरैवटा कुरामा समस्या देखिन्छ, धेरैपल्ट अटेरीपनका कुराहरू देखिन्छ, रिस, क्रोध र डाहाका कुरा देखिन्छ। किन? किनभने त्यहाँनिर जिउदाे बलिदानको अभाव भएको छ। अनि यो चाहिँ दोस्याउने पाटो होइन, ए उसले पनि जिउदाे बलिदान गर्न बाँकी रहेछ, होइन मेरो प्रिय मित्र, तपाईँले जिउदाे बलिदान गर्न बाँकी छ, मैले जिउदाे बलिदान गर्न बाँकी छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ हामीलाई न्याय गर्ने अधिकार छैन, तर आफ्नो न्याय हामी आफै गर्न सक्छौँ। हामीले कहाँ चुकेका छौँ, हामी कहाँ लडेका छौँ, सो कुरा जब तपाईँ र मैले थाहा पाउँछौँ नि, त्यसले तपाईँ र मेरो जीवनलाई साँच्चै नै परिवर्तन गर्दछ। किन त भन्दा नि जिउदाे बलिदानले के फरक पार्छ त भन्दा, याकूबको पुस्तकमा जब तपाईँ जानुहुन्छ भने याकूबको पुस्तक 4 अध्याय जसको 7 पदमा गएपछि यसरी लेख्नु भएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ जिउदाे बलिदान भनेको चाहिँ तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु हो। जब तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्छ नि, तब तपाईँ दुष्टको विरोध गर्नुहुन्छ नि, त्यो तपाईँ र मेरो जीवनबाट भागिजान्छ। त्यसले तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा त्यसले काम गर्न सक्दैन। किन? किनभने तपाईँ र मैले आफ्नो जीवन चाहिँ परमप्रभुको अधीनमा राखेका छौँ। धेरैपल्ट हामी दुष्टको विरोध गर्छौँ, दुष्टलाई हकार्छौँ, दुष्टलाई इन्कार गर्छौँ, तर छोड्दैन। किन? किनभने नि हामीले हाम्रो जीवन परमेश्वरमा राखेका छैनौँ, हाम्रो जीवन परमेश्वरको हातमा हामीले अर्पण गरेका छैनौँ, हामी परमप्रभुको अधीनतामा छैनौँ। किनभने हामीले बलि गर्ने पर्ने कुरा हामीले बलि गरेका छैनौँ। हामीमा रिस छ, क्रोध छ, घमण्ड छ, फुट छ, सबै कुरा मेरै लागि, सबै कुरामा मै मात्र बढौँ, सबै कुरा मेरै लागि मात्रै होस्, मेरै असल होस्, मेरै भलाइ होस् मात्रै हाम्रो जीवनमा सोच छ भनेदेखि त्यो जिउदाे बलि भएन। जिउदाे बलि दिन बाँकी छ। जिउदाे बलिले नि मेरो भलाइ खोज्दैन। येशूले जिउदाे बलिदान दिनुभयो, येशूले आफ्नो भलाइ खोज्नु भएन। पाउलले जिउदाे बलिदान दिनुभयो, पाउलले आफ्नो भलाइ खोज्नु भएन। पत्रुसले जिउदाे बलिदान दिनुभयो, पत्रुसले आफ्नो भलाइ खोज्नु भएन। त्यहाँनिर सम्पूर्ण मानव जातिको भलाइ, मण्डलीको भलाइ, आफ्नो जातिको भलाइ उसले खोज्नुभयो। अनि यो चाहिँ वास्तवमै जिउदाे बलिदान हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र म यदि विजय हुने हो भनेदेखि, यदि तपाईँ र म शैतानमाथि विजय हुने भनेदेखि, दियाबलसका युक्तिहरूलाई रद्द गर्ने हो भने, त्यसलाई इन्कार गर्दै गर्दा त्यो भाग्ने हो भनेदेखि तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा जिउदाे बलिदान हो। जो कुरा गर्दै गर्दा नि साँच्चै हामी प्रभुको राज्यमा खडा हुन्छौँ। याकूब पुस्तक 4 अध्यायको 8 जब तपाईँ पढ्नुहुन्छ, यसरी लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदयलाई शुद्ध पार भन्नुहुन्छ।
हेर्नुहोस् है मेरो प्रिय, कति मिठो छ, सुन्दै गर्दा कति अलिकति तितो लाग्ला, तर यो साह्रै नै मिठो छ तपाईँ र मेरो निम्ति। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। अनि परमप्रभुको नजिक नै अशुद्धता लिएर जान मिल्दैन, रिस लिएर जान मिल्दैन, शङ्का, दोष, घमण्ड अनि झुट, अधर्म, पाप लिएर जान मिल्दैन। हो, परमेश्वरको अनुग्रह छ। परमेश्वरको अनुग्रह पाप लिएर जानको निम्ति होइन, परमेश्वरको अनुग्रह पापलाई छोडिकन पश्चाताप गर्नको निम्ति हो। परमेश्वरले अनुग्रह दिनुभएको छ भनेर नि एउटा व्यभिचारी व्यक्ति स्वर्ग राज्यको हकदार बन्दैन, हत्यारा स्वर्ग राज्यको हकदार बन्दैन। तर परमेश्वरको अनुग्रह चाहिँ उसले गरेको हत्या, उसले गरेको व्यभिचारलाई पश्चाताप गरिकन प्रभुको अगाडि घुँडा टेक्नको निम्ति, प्रभुको अगाडि रुन कराउनको निम्ति यसले हामीलाई मौका दिन्छ मेरो प्रिय मित्र। अनि आजको दिन प्रभु भन्नुहुन्छ, परमप्रभुको नजिक आओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हातलाई चोखो पार भन्नुहुन्छ। पापी हो, जस्ताको तस्तै म कहाँ आऊ उहाँ भन्नुहुन्न, तिम्रो हातलाई चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदयलाई शुद्ध पार भन्नुहुन्छ। मेरो प्रिय मित्र, हामी शुद्ध र पवित्र हुनै नै पर्छ। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिस्थिति, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो जातिले यो शुद्धतालाई ग्रहण गर्नै पर्छ। यदि गरेनौँ भने नि हामी उहाँको राज्यको योग्य हुँदैनौँ, हामी उहाँको घरको योग्य हुँदैनौँ। अनुग्रह प्रशस्त मात्रामा छ मेरो प्रिय मित्र। अनुग्रह यो होइन हामीलाई पाप गर्ने लाइसेन्स दिएको होइन, हामीलाई अधर्म गर्ने लाइसेन्स दिएको होइन। हामीले अधर्म गरेका, हामीले पाप गरेका सबै कुराबाट पश्चाताप गर्ने एउटा मौका परमेश्वरले दिनुभएको हो। यो मौका यहुदीहरूले पाएनन्, पुराना दिनका ती मानिसहरूले पाएनन्, तर तपाईँ र मलाई दिनुभएको छ। अनि यो मौकालाई हामीले नछोडौँ, किनभने जिउदाे बलिदानले परमेश्वरको राज्यलाई देख्ने, उहाँको उपस्थितिमा जाने मौका दिन्छ। जिउदाे बलिदानले चाहिँ हामीलाई परमेश्वरको नजदिक हुने मौका दिन्छ। जिउदाे बलिदानले चाहिँ हामीलाई दुष्टहरूको विरोध गर्ने मौका दिन्छ र जिउदाे बलिदान गर्दै गर्दा दुष्ट तपाईँ र मेरो नजदिक खडा हुन सक्दैन। मेरो प्रिय मित्र, आज तपाईँको परिवारमा दुष्टले काम गर्दैछ, अन्धकारले त्यहाँनिर विभिन्न प्रकारको हालातहरू खडा गर्दैछ, विभिन्न प्रकारको नराम्रा जीवन परिवारमा त्यो सङ्कटहरूलाई ल्याउँदैछ। एउटै कुरा, परमप्रभुको नजदिक जानुहोस्, आफ्नो जीवनलाई सुधार्नुहोस्, आफ्नो शरीरलाई जिउदाे बलिको रूपमा अर्पण गर्नुहोस्, आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नुहोस्, दुष्टको विरोध गर्नुहोस्, त्यो भाग्नेछ। त्यसले तपाईँको जीवनमा काम गर्न सक्दैन, त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दैन, त्यसले तपाईँको जीवनमा कष्टलाई ल्याइकन तपाईँलाई सताउन सक्दैन, किनभने तपाईँ जीवित परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको छोरी हुनुहुन्छ। हो, सङ्कष्ट आउँछ, हो, केही समयलाई कष्ट हुन्छ, केही समयलाई हाम्रो जीवनमा केही दुःखहरू आइपर्छ। प्रकाशको पुस्तकमा हामीले अघि पनि हेऱ्यौँ, 2 अध्याय जसको प्रकाश 2 अध्याय जसको 10 गएर हेऱ्यो भने यसरी लेख्छ, तिनीले भोग्नै लागेका कष्टसँग तिमी नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिजनालाई जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तर तिमीहरूलाई दसैँ दिन कष्ट हुन्छ, तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुहुन्छ। अनि यो विश्वासको लडाइँ एक दिनको होइन, दुई दिनको होइन, यो त मृत्युसम्मकै हो। शैतान हामीलाई कष्ट दिन खोज्छ, शैतानले हामीलाई जालमा पार्न खोज्दैछ, हाम्रो जीवनमा दुःखहरू ल्याउन खोज्दैछ, तर तिमीले सह भनेर प्रभु भन्नुहुन्छ। तिमीहरू केही दिन खडा रहो, दसैँ दिन तिमीलाई कष्ट हुन्छ, तर तिमी नआत्तियौ, प्रभुदेखि नभड्क, तर तिमी मृत्युसम्म विश्वास योग्य हौ, म तिमीलाई जीवनको मुकुट दिन्छु भन्नुहुन्छ। मेरो प्रिय मित्र, परमप्रभुको राज्य अचम्मको छ, परमेश्वरको उपस्थिति अचम्मको छ, जसले तपाईँ र मेरो जीवनलाई बदल्न सक्छ। कष्ट आउँछ, समस्या आउँछ, तर त्यो समस्याले हामीलाई किञ्चित फरक पार्न सक्दैन। कहिले कहिले जुन दिन हामीले आफ्नो शरीरलाई जिउदाे बलिको रूपमा अर्पण गरेका हुन्छौँ, आफूले आफूलाई परमेश्वरको अधिकार मुनि राखेका हुन्छौँ, हामी हाम्रो हृदयलाई, हाम्रो शरीरलाई हाम्रा पापहरूबाट हामी शुद्ध भएका हुन्छौँ, त्यो दिन हामीलाई यी सबै कष्टले हामीलाई फरक पार्दैन। नत्र भने सानो कष्ट आउँदै गर्दा हामी परमप्रभुदेखि भागिहाल्छौँ। जहाँ गए पनि त्यस्तै रहेछ, जे गरे पनि त्यस्तै रहेछ, जसलाई पुज्दा पनि त्यस्तै रहेछ, यस्तै यस्तै विभिन्न प्रकारका बानाहरू आउँछ। तपाईँको हृदयमा नि यस्तो आउँदैछ भने तपाईँमा जिउदाे बलिको बाँकी भाग छ, केही भागहरू बाँकी छ, तपाईँले बलिदान गर्नुपर्ने। आज प्रभुको जीवनमा आफूले आफूलाई नजिक ल्याउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु पश्चाताप गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् जिउदाे बलिको निम्ति, प्रभु मलाई अनुग्रह गर्नुहोस् जिउदाे बलिको निम्ति। परमप्रभु तपाईँलाई साँच्चै नै सहायता गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वरमा धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन, त्यसकारण तपाईँको बलले हामीलाई भर्नुहोस्। आज हाम्रो शरीरलाई जिउदाे बलिको रूपमा अर्पण गर्न हामीलाई सहायता गर्नुहोस्। जहाँनिर चुकेका छौँ, जहाँनिर हाम्रो जीवनमा समस्या र दुर्बलता छ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ। त्यसकारण प्रभु त्यो बलि गर्नको लागि मलाई सहायता गर्नुहोस्। प्रभु मलाई तपाईँको अधीनतामा राख्नको निम्ति सहायता गर्नुहोस्। मलाई मेरो हृदयलाई शुद्ध अनि पवित्र पार्ने तपाईँ मात्रै हुनुहुन्छ, तपाईँको रगत मात्रै छ, त्यसले मलाई भर्नुहोस् र मलाई साँच्चै नै तपाईँको नजदिकतामा, तपाईँको पवित्र उपस्थितिमा आउने मौका दिनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो बल र बुद्धिले नभ्याएका कुराहरू तपाईँको अनुग्रह चाहन्छु। पिता परमेश्वर आशिष गर्नुहोस्, सुन्ने हरेकको जीवनमा काम गर्नुहोस्। सबैलाई तपाईँ परमेश्वरले रिसलाई, क्रोधलाई, डाहलाई, अहङ्कारलाई, घमण्डलाई, फुटलाई, यी विभिन्न प्रकारका नराम्रा स्वभाव र विचारहरूलाई त्यागिकन तपाईँको राज्यमा खडा हुनलाई आशिष गर्नुहोस्। पिता, म धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको बलद्वारा हाम्रो जीवनमा काम गर्नुहोस् र हामीलाई आफ्नो महिमामा खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा काम गर्नुहुनेछ, तपाईँलाई परिवर्तन गर्नुहुनेछ र तपाईँमाथि नयाँ आशिषलाई ल्याउनुहुनेछ। परमेश्वर तपाईँसँग हुनुभएको होस् र तपाईँको जीवनलाई उहाँले परिवर्तन गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ।